मानवाधिकार आयोगले आयोजना गरेको कार्यक्रममा आयोगकी प्रवक्ता मोहना अन्सारीले राज्यले हिंसा पीडितलाई संरक्षण गर्न सके मात्रै महिला हिंसा विरुद्धको अभियान सफल हुने स्पष्ट पार्नुभयो। उहाँले महिला हिंसा अन्त्य गर्न राज्यले कानुनी र आर्थिक संरक्षण दिनै पर्ने बताउनुभयो।
जो मान्छे चाहिँ वास्तविक रूपमा जो हिंसा पीडित हुन्छ त्यसलाई राज्यले संरक्षण दिनुपर्छ। त्यो राज्यको नागरिक हो भनेर मैले बुझेको थिएँ र कानुनी रूपमा यदि राज्यले त्यसलाई संरक्षण दिन्छ, आर्थिक रूपमा राज्यले संरक्षण दिन्छ, त्यसपछि त्यो समाजको बनोट, त्यो देशको बनोट नै फरक हुन्छ।
कार्यक्रममा सर्वोच्च अदालतकी न्यायाधीश सपना मल्ल प्रधानले संविधानले कुनै पनि खालको हिंसालाई निषेध गरेकाले यसको पालना कडाइका साथ गर्न सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। उहाँले महिला हिंसा विरुद्धको अभियानमा सरकार, न्यायपालिका र गैर सरकारी संस्थाहरूले मिलेर काम गर्नुपर्नेमा जोड दिनुभयो।
संविधानले जीवनको अधिकारको सुरक्षासँगै डरबाट स्वतन्त्रताको अवधारणालाई अगाडि ल्याएको छ र यो कुरालाई लैङ्गिक समानता ऐनले पनि के गर्यो भन्दाखेरि हिंसाको कार्य मात्र होइन, हिंसाको डर, धम्की, दबावलाई पनि हिंसाको एउटा स्वरूपको रूपमा स्वीकार गरिसकेको नेपालको अवस्थामा यो 1145 टोल फ्री नम्बरले धेरै मद्दत गर्छ जस्तो मलाई लाग्छ।
नेपालमा हाल 66% महिलाले शारीरिक वा यौनिक हिंसा भोग्नु परिरहेको सरकारी तथ्याङ्क छ।